ओके, सबैजनालाई नमस्ते छ। एकदमै रिस्कमा भिडियो बनाइरहेको छु। दुईवटा रिस्क छ मलाई। एउटा भनेको यो भिडियो पछि एन्फाले मलाई के भन्छ भन्ने रिस्क छ। अर्को भनेको मेरो अफिसले मलाई थाहा पायो भने भिडियो बनाएको, ड्युटी टाइममा भिडियो बनाएको थाहा पायो भने मलाई निकाल्न पनि सक्छ होइन। सो रिस्क लिएर बनाएको छु, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अब यस्तो रिस्क लिएर बनाएको छु भनेपछि आफै बुझ्नुहोस् कि भिडियो कति महत्त्वपूर्ण छ र म के को बारेमा बोल्दैछु भनेर। हामी सबैलाई थाहा छ एन्फा कति हदसम्म जान सक्छ होइन, सबैलाई थाहा छ, तर पनि हामी चुप छौँ क्या होइन। र अहिले चाहिँ हालसालै चाहिँ जस क्लबहरूले पनि आवाजहरू उठाइरहनु भएको छ, प्लस खेलाडी सङ्घहरूले पनि आवाजहरू उठाइरहनु भएको छ, which is very good होइन, र हुनु पनि पर्छ। र त्यतिले मात्रै पुग्दैन क्या, जुन एन्फाको कर्तव्य छ, जुन एन्फाले लापरवाही गरिरहेको छ नि, त्यो हिसाबले त्यतिले मात्रै पुग्दैन क्या। र अर्को कुरा भनेको हाम्रो जुन अहिले नवनियुक्त हाम्रो जुन खेलकुद मन्त्री हुनुहुन्छ होइन, उहाँले पनि एक्सन लिन जरुरत छ कि होइन। जुन हिसाबले उहाँ प्रकट हुनुभयो नि, त्यो हिसाबकोले उहाँले चाहिँ एन्फालाई चाहिँ त्यस्तो कारवाही गर्न सकिरहनु भएको छैन, एन्फालाई चाहिँ काम गर है भनेर चाहिँ निर्देशन दिन सकिरहनु भएको छैन कि अहिलेको मन्त्रीले पनि होइन। होला उहाँले अरू काम राम्रो काम गर्नुभएको होला, तर एन्फालाई लिएर फुटबललाई लिएर चाहिँ उहाँले पनि जुन हिसाबमा उहाँ एक्सनमा आउनु भएको थियो, तपाईँलाई पनि थाहा छ त्यो कुरा होइन। सो काम एन्फाले गरिरहेको छैन, अझै पनि एन्फा त्यही हालतमा छ कि, त्यही लापरवाही काम गरिरहेको छ कि। ओके, सो फर्स्टमा चाहिँ के कुरा गरौँ भन्दाखेरि चाहिँ जुन खेलाडीहरूलाई चाहिँ भोगभोगै लगेको थियो नि सिक्किममा, त्यो यस्तो भाइरल भयो त्यो होइन, सबैले चाहिँ यसलाई चाहिँ एकदमै एन्फालाई चाहिँ एकदमै गाली गरेको थियो होइन। जस खेलाडीहरूलाई सपोर्ट गरेर चाहिँ सबैले आवाज उठाउनु भएको थियो होइन। र त्यो अवस्थामा त्यतिखेर चाहिँ हाम्रो बब्लु गुप्ता होइन, उहाँ नवनियुक्त खेलकुद मन्त्री बन्नुभएको थियो, उहाँ एक्सन बन्नु पनि आउनुभयो कि, उहाँले एक्सनमा आउनुभयो र एउटा let's call it's stunt भन्छु म चाहिँ यसलाई चाहिँ, अहिले चाहिँ स्टन्ट भन्छु ल। पहिला चाहिँ राम्रो लागेको थियो, अहिले चाहिँ मैले स्टन्टै गरेको भन्छु ल। सो उहाँले चाहिँ तत्कालै किरण हाम्रो हुनुहुन्छ, उहाँलाई चाहिँ कल गरेर के हो यस्तो यस्तो सुन्नमा आएको छ त, के भइरहेको छ भनेर एक्सनमा आउनुभएको थियो होइन। त्यो पश्चात बैठक बस्नुभयो होइन, बैठक पनि बस्नुभयो नि। त्यसपछि के भयो त? त्यसपछि भयो चाहिँ के परिवर्तन भयो त? जस्ताको त्यस्तै छ त एन्फा अझ होइन। सो भएको के हो खासमा भन्दाखेरि म भन्छु, खेलाडीहरूलाई त्यही अब इन्डियाको गेम जित्यो, सिक्किममा पनि गेम थियो, अब फिफा फ्रेन्डली म्याच त थिएन त्यो, तर पनि इम्पोर्टेन्ट गेम थियो होइन, जस खेल्न सिकिन्छ, अरूले पनि चान्स पाउँछ भन्ने हिसाबले थियो। अनि अर्को भनेको अब निमन्त्रणा गरेपछि किन अस्वीकार गर्ने होइन, सो स्वीकार त गर्नै पऱ्यो। सो त्यो नेपाली हाम्रो टोलीहरू गयो र जाने क्रममा चाहिँ जुन हाम्रो म्यानेजमेन्ट टिमबाट चाहिँ जुन व्यवहार गरियो त्यो एकदमै निन्दा के भन्छ, त्यो एकदमै लापरवाही छ, त्यो एकदमै चाहिँ नराम्रो व्यवहार गरेको छ होइन। सो यस्तोसम्म व्यवहार गरियो कि उनीहरूले खाओस्, खेलाडीले खाओस् नखाओस् केही वास्ता गरेन। अर्को खेलाडीहरू भोगोगे छ होइन, केही वास्ता गरेन, एक कप चिया पनि किनेर चाहिँ दिएन भन्ने सुन्नमा आएको छ होइन। अनि खेलाडीहरूको छुट्टै बसमा खेलाडीहरू ट्राभल गर्नु पऱ्यो भने हाम्रो म्यानेजमेन्ट टिम को चाहिँ छुट्टै अब आफ्नै साधन होइन, मतलब म्यानेजमेन्ट टिम आफ्नै गाडीमा, खेलाडी अर्को गाडीमा। सो अब म्यानेजमेन्ट टिमले खायो खाएन खेलाडीलाई थाहा छैन, खेलाडीले खायो खाएन म्यानेजमेन्ट टिमलाई थाहा छैन होइन। सो त्यो भएपछि अब खेलाडीहरू भोको भोकै भयो होइन। सो यस्तोसम्म व्यवहार गरिएको रहेछ। अनि अर्को भनेको आफूले खाना पाएपछि खेलाडीले खाओस् नखाओस् के वास्ता छैन, योसम्म पनि जानकारी पाएको छु मैले होइन। म्यानेजमेन्ट टिमले खाएको छ तर खेलाडीले खाओस् नखाओस् म्यानेजमेन्ट टिमले के वास्ता गरेको छैन, त्यो त अर्को कुरा। अब अर्को कुरा के छ भन्दाखेरि अब खेलाडीहरू होइन प्लेनको ट्राभल, त्यसपछि फेरि बसको ट्राभल, एक त खेल खेलेको छ, सबै थकित छ, त्यसपछि बसमा जाँदाखेरि चाहिँ खेलाडीहरूले अब कतिले भमिट गऱ्यो भन्ने पनि आएको छ होइन। अब भमिट गर्दाखेरि चाहिँ कपडा दिनुहोस्, चेन्ज गर्नु पऱ्यो, अथवा टावल दिनुहोस् भन्दाखेरि त्यो समेत दिन सकेन छ होइन। अनि कतिलाई ज्वरो आएर, कतिलाई टाउको दुखेर भमिट गर्दाखेरि होइन। सो त्यस्तो अवस्थामा चाहिँ सिक्किम पुगेको रहेछ। त्यसपछि गेम जित्यो होइन। अनि त्यो अवस्था देखेपछि त्यो भाइरल भयो होइन। अनि खेलाडी सङ्घले पनि एक्सन लियो, त्यसपछि हाम्रो खेलकुद मन्त्रीले पनि एक्सन लियो, फोन गरेर होइन, किरण राईलाई फोन गरेर चाहिँ के हो अवस्था, के भयो भन्दाखेरि चाहिँ अब यस्तो यस्तो भनेर किरणलाई चाहिँ टार्ने व्यवस्था गर्यो होइन। र बैठक बस्यो। त्यसपछि के गर्यो त? केही गर्यो? गरेन नि। त्यो गरेपछि सक्यो त्यो होइन। त्यसपछि फेरि हाम्रो चेलीहरू त अब नेपाल फर्किनु पऱ्यो, किन भन्दाखेरि यता झापामा त गोल्ड कप सुरु भइरहेको थियो होइन, पर्सिदेखि गोल्ड कप सुरु हुनेवाला थियो। त्यो गेम सकेको भोलिपल्ट पर्सिपल्टदेखि गेम सुरु हुनेवाला थियो झापामा, फेरि जानुपर्ने भयो। र जाने बेलामा पनि त्यही हरकत, काँकडभिट्टा पुग्दासम्म पनि के अरे एक कप धरी चिया पनि खाँदैन भन्ने समाचार सुन्नुमा आएको छ, जानकारी पाएको छु मैले, एक कप चिया पनि। त्यस्तो अवस्थामा के। अनि अहिले पनि हेर्नुहोस् न, अहिले जुन यो बिदाई कार्यक्रम भयो, बिदाई कार्यक्रम भनेको त होइन टाइममा गर्नुपर्ने कुरा हो नि त। आज जाँदैछ खेलाडीहरू, आजै बिदाई कार्यक्रम गरेको छ, हिजो गर्नुपर्ने हो नि खासमा त, कार्यक्रम हिजो गर्ने आज जाने हो नि त खासमा त। आजै बिदाई कार्यक्रम गरेको छ अनि आज नै जाँदैछ। जबकि बिदाई कार्यक्रम भनेको हिजो गरेर आज हिजो गर्नुपर्ने हो, अनि चट्ट लगाएर तपाईँ कि आफ्नो परिवारसँग भेटघाट गर्न पाइन्छ होइन, अनि त्यसपछि मस्त लगाएर गेम खेल्न जान सकिन्छ भोलिपल्ट होइन। सो त्यो हुनुपर्ने हो भने त्यो गर्नुपर्ने हो नि त। आज बिदाई कार्यक्रम गरेको छ, आज नै खेलाडीहरूलाई कुदाइदिएको छ। अनि अर्को कुरा भनेको कतिजनाले नोटिस गर्नुभयो, आजको बिदाई कार्यक्रममा हाम्रो खेलाडीहरू कोही पनि खुसी छैनन्, सबैलाई मनमा पीडा छ, बस हाँसेको जबरजस्ती हाँस्नु परेको छ। त्यो फोटो हामीले स्पष्ट देख्न सक्छौँ फोटोमा, त्यो अनुहारहरू होइन जबरजस्ती हाँसेको, कोही पनि खुसी छैनन् होइन। सो अनि अर्को भनेको प्रीति राई 19 तारिकमा आएको रहेछ। प्रीति राई आएको गएको केही थाहा नै छैन क्या, एउटा पोस्ट welcome पोस्टहरू गरेन होइन, कुरै छाडिदियो। अनि अर्को कुरा भनेको क्लोज क्याम्पमा बोलायो, क्लोज क्याम्पमा त बोलायो होइन, तर फाइनल स्क्वाड यो पऱ्यो है, यो चाहिँ 23 जना स्क्वाड हो भनेर नाम पनि निकाल्न सकेन, आज निकाल्यो होला सायद। यस्तो लापरवाही गरेको छ कि होइन। फ्यान्सहरू कति धेरै खेलाडीबारेमा चिन्तित हुन्छ। साम्बा हेर्नुहोस् बिरामी छ होइन, उसको क्लब कति चिन्तित छ होइन। साम्बा अलमोस्ट निको छ, अलमोस्ट निको छ होइन, त्यस्तो ठुलो उसलाई त्यस्तो ठुलो छैन, अलमोस्ट निको छ, निको भइसक्यो भन्दा पनि हुन्छ, तर पनि क्लब कति चिन्तित छ कि उसलाई अझै पनि रेस्टमा राखिरहेको छ कि होइन। त्यस्तो हुनु पऱ्यो नि हाम्रो एन्फा होइन। कुन बिरामी कहाँ छ, कुन खेलाडी कहाँ छ, कुन खेलाडी बिरामी छ, कुन खेलाडीलाई कस्तो छ, केही वास्ता छैन। एटलिस्ट या साम्बा बिरामी छ है भनेर जानकारी दिएको मात्रै भइदियो भने कति खुसी लाग्थ्यो हामीलाई। ओहो होस् एन्फाले जे होस् के अरे खेलाडीलाई केयर त गर्यो, एन्फाले खेलाडीलाई केयर त गर्दो रहेछ भन्ने हुन्छ नि त। छैन, केही पनि छैन, केही पनि छैन कि यस्तो छ एन्फाको पारा। अनि अर्को कुरा मेन कुरा भनेको मलाई चित्त दुखेको कुरा भनेको एन्फा फुटबल हेर्ने एउटा संस्था, ओभरअल नेपालको फुटबल हेर्ने एउटा संस्था हो भने अब भन्ने हो भने जति पनि फुटबल फ्यान्सहरू छ नि हाम्रो जस्तो पेजहरूमा चाहिँ निर्भर छ क्या। उहाँहरूले जति पनि इन्फर्मेसन पाउँछ नि हाम्रो जस्तो पेजहरूले पाइरहनु भएको छ क्या। एन्फाबाट केही पनि जानकारी छैन, केही पनि जानकारी छैन। हामीले दिएपछि बल्ल एन्फाले जानकारी दिइरहेको छ। त्यो अवस्था उल्टो भइरहेको छ क्या। जबकि अवस्था त के हुनुपर्ने, एन्फाले चाहिँ दिनुपर्ने हो नि एक्ज्याक्ट यो है इन्फर्मेसन भनेर, तर यहाँ उल्टो भइरहेको छ। हामीले खोजेर चाहिँ एन्फाले दिइरहेको छौँ कि, हाम्रो हेरेर एन्फाले इन्फर्मेसन दिइरहेको छ कि। भनेको मतलब जस्तै टाइम होइन, टाइमको कुरा गरौँ न, नेपाल भर्सेस इन्डोनेसियाको गेम मान्छेलाई कस्तो आतुर हुन्छ, कति बजी होला हुन्छ नि, एउटा कोही ड्युटीमा हुनसक्छ, कोही कता हुनसक्छ, कसरी टाइम मिलाउनु भनेर हुन्छ। सो टाइम थाहा पायो भने मान्छेले पहिला नै रेडी भएर बस्छ नि त। सो त्यही भएर टाइम भनिदिन सक्नु पर्थ्यो एन्फाले, कहिले पनि भन्दैन। जब गेम हुन्छ नि, आज गेम छ नि आज भनिदिन्छ कि, अनि कसरी फुटबललाई चाहिँ मान्छेले हेर्न सक्छन् कि। सो आधाभन्दा मान्छेहरूले चाहिँ यदि हाम्रो जस्तो पेज नहुने हो भने आधाभन्दा मान्छेहरूले चाहिँ फुटबल चाहिँ कमै, फुटबल चाहिँ हेर्दैन रहेछ भन्ने बुझ्यो मैले। सो त्यस्तो लापरवाही छ कि। अब लाइभ केमा दिन्छ एन्फालाई केही पनि थाहा छैन, हामीले खोजी खोजी दिनुपर्ने छ होइन। सो अब यस्तो छ, सो इनफ is enough क्या, इनफ is enough क्या होइन। अब प्रीति राई यस्तो होइन देशको लागि आफ्नो देशको झन्डा विदेशमा गएर फरफराएको छ, कति गोल हानिरहेको छ होइन, दुनियाँले चिनिरहेको छ, उहाँ आउँदाखेरि एउटा स्वागत पनि गरेन क्या। कुरै छाडिदिउँ न। साम्बा बिरामी छ होइन, देशलाई चिनाइरहेको छ होइन, देशको शिर उच्च राखिदिइरहेको छ साम्बाले, उहाँ बिरामी हुँदाखेरि एउटा के भन्छ गेट वेल सुन भनेर एउटा पोस्ट पनि राखेन कि। भोक भोगे खेलाडीहरू सबै भोक भोगे छ होइन। र यतिसम्म कि जब खेलाडीहरू काकडभिट्टा पुग्यो नि, चिया खान्थ्यो होइन, एक कप चिया खान्थ्यो अरे। अनि त्यसपछि खेलाडीहरू सबै मेडिकल जानुभयो अरे क्या, ग्यास्ट्रिक औषधि किन्नको लागि भन्ने पनि जानकारी पाएको छु मैले। यस्तो अवस्था छ, भोक भोगे, न प्रपर रेस्ट छ, न खेलाडीलाई सम्मान छ, न खेलाडीलाई इज्जत छ। अनि यस्तो एन्फाको के काम के, यस्तो एन्फाको के काम? त्यसैले फुटबल फ्यान्सहरू तपाईँ सबैजना जाग्नै पर्छ, जाग्नै पर्छ। यो एन्फालाई हटाउनै पर्छ। यो एन्फाको प्रतिनिधि छ नि जति पनि, यसलाई हटाउनै पर्छ। यिनीहरूको कामै छैन। र अझै पनि यिनीहरू रहिरहने हो भने फुटबल यिनीहरूलाई ध्वस्त पार्छ। अर्को कुरा, यो विषयप्रति खेलकुद मन्त्रीले पनि चासो राख्नु पर्यो। खेलकुद मन्त्रीले पनि एक्सन लिनु पर्यो कि, स्टन्ट होइन, एक्सन लिनु पर्यो। खालि स्टन्ट गरेर मात्रै हुँदैन कि होइन, के के नै गरौँला भनेर चाहिँ एकदमै एक्सनमा आउनु भएको थियो। खै त जस्ता जस्तै छ त एन्फा त। ल्याउनु पर्यो, तहमा ल्याउनु पर्यो, होइन भने चेन्ज गराउनु पर्यो। काम छैन भने हटाउनु पर्यो। हटाउन सक्ने अधिकार त होला नि त खेलकुद मन्त्रीसँग। तैँले काम गर्न सकिनस्, तँलाई हटाइदिन्छु म भन्ने एउटा अधिकार त होला नि त यार। खेलकुद मन्त्री भइसकेपछि त त्यति पावर त हुनुपर्ने हो मन्त्रीसँग, छैन र? मलाई त्यो अचम्म लाग्छ कि छ त, राम्रो मान्छेहरू पनि छ, राम्रो मान्छेलाई ल्याउँ, नराम्रो मान्छेलाई हटाउँ होइन। फुटबल बचाउनु पर्यो। कतिसम्म चाहिँ फुटबल बचाइरहने कि नेपाली महिला टिमले कतिसम्म फुटबल बचाइरहने? अब पुरुषको त त्यही हो पारा होइन, नेपाली महिला टिमले बचाइरहेको छ, कतिसम्म बचाउने कि? र अर्को जति योगदान नेपाली फुटबल बचाउनुमा महिला टिमले गरिरहेको छ नि, त्यति धेरै योगदान हामी फ्यान्सहरूले पनि गरेका छौँ कि। हामी फ्यान्सहरू छौँ र फुटबल छ, हामी फ्यान्स छैन भने फुटबल छैन कि। सो फ्यान्सलाई अन्धकारमा राख्ने अधिकार एन्फालाई कहिले पनि छैन, कदापि छैन। सो त्यही भएर भन्छु, यस्तो एन्फा प्रतिनिधिलाई हामीले बहिष्कार गर्नै पर्छ। सबैजना जाग्नु होला, इनफ is enough. हस्त, नमस्ते।